गुरु, 10 वर्षपछि वर्ल्ड कप खेल्न जाँदैछौँ, त्यो पहिलो जर्नीमा त तपाईँ पनि हुनुहुन्थेन, त्यसको केही यादहरू?
एक्ज्याक्टली छ न त्यो भनौँ त्यो मोमेन्टम जो हामीले चाहिँ क्वालिफाई गऱ्यौँ होइन, त्यो मोमेन्ट डिफ्रेन्ट होइन, बिना स्रोत साधनको त्यतिखेर खेलेको र चाहिँ साथमा भनौँ न अहिले पनि जिरिङ्गो जिरिङ्गो भएर चाहिँ हेर्नुहोस् त। र आज अब वर्ल्ड कप हामी क्वालिफाई गरेर प्रिपेरेसन सिद्धेर हामी भोलि आज जाँदैछौँ टिम होइन। सो आफू त्यो 2014को एउटा पार्ट थियो त्यो टिमको होइन। सो भनौँ न त्यो फिलिङै डिफ्रेन्ट छ हेर्नु, त्यो जब चाहिँ नेसनल एन्थम बज्छ अहिले इमोसन भयो क्या, एकदमै इमोसन। सो त्यो एउटा गर्व गर्ने फिलिङ हो क्या त्यो आफ्नो देशको लागि खेल्नु, त्यो पनि वर्ल्ड कपमा होइन, त्यत्रो फ्रेन्ड्सको अगाडि, हाम्रो नेपाली फ्रेन्ड्स हुन्छ जहाँ पनि होइन। सो यो अब मेरो त सबभन्दा ठुलो के छ भने यो टुर्नामेन्ट्समा यो वर्ल्ड कपमा बेस्टभन्दा बेस्ट पर्फर्मिङ गरौँ र मेरो ड्रिम के छ भनेपछि एटलिस्ट दुईवटा टिमलाई हराओस् भन्ने मेरो एउटा चाहना छ, ऊ पनि टेस्ट कन्ट्रिजहरूलाई, र त्यो पोटेन्सियल छ त्यो आज देखायो पनि होइन। So wish all the best भन्छु हाम्रो टिमलाई, पोटेन्सियल छ टिममा एकदमै, जे पनि गर्न सक्छ। यही हो कि अब राम्रो क्रिकेट खेल्नु पऱ्यो त्यहाँ गएर।
हजुरले पनि भन्नुभयो कि सीमित स्रोतका बावजुद त्यो क्रिकेट भनौँ 2014 वर्ल्ड कप खेलेको थियो र त्यसपछिको विकासक्रम अहिले हामीले देखिरहेका छौँ। वेस्ट इन्डिज ए नेपालमा आएर खेलिरहेको छ भनेपछि अबको चाहिँ भनौँ यो 2024 वर्ल्ड कपले चाहिँ कतिको ठुलो इम्प्याक्ट पार्न सक्छ?
राइट, एकदमै, किनभने चाहिँ त्यतिखेरको 2014 पछिको त्यो माहौल अर्कै थियो र अहिले जुन क्वालिफाई गरेर हामीले चाहिँ वर्ल्ड कप खेल्न जाँदा त्यसको अहिलेको माहौल डिफ्रेन्ट छ। सो भनौँ गभर्मेन्ट्सले पनि हेल्प गरिरहेछ, भनौँ प्राइभेट सेक्टरले पनि आइरहेछ। म त के एउटा रिक्वेस्ट के गर्दैछु भने चाहिँ जति पनि सुन्नुहुन्छ हजुरहरूले, एटलिस्ट भनौँ न कर्पोरेट्सले पनि अगाडि बढ्नु पऱ्यो होइन। एटलिस्ट हामी वर्ल्ड कप खेल्दैछौँ, एउटा गर्वको कुरा, नेपालले पार्टिसिपेट गर्दैछ र त्यो पनि अब सबैले त्यो टिभीमा हेर्ने हो, त्यसो आफ्नो फ्ल्याग देखिने हो, यी कुराहरूलाई अलिकति आफूले पनि एउटा भनौँ न भित्रबाट ल्याउनु पऱ्यो कि ल टिमलाई चाहिँ सपोर्ट गरौँ, नेपालमा के प्रमोट गरौँ। भनौँ हामीसँग यत्रो कर्पोरेट ठुल्ठुलो हाउसहरू छ, उहाँहरूले पनि यसमा हातोमेलो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
टिममा धेरै म्याच विनर हुनुहुन्छ होइन, हामीले देखिरहेका छौँ विगतमा पनि, तर तपाईँको विचारमा को चाहिँ स्टार पर्फर्मर हुन्छ होला नेपालबाट?
अब मैले जुन पर्फर्मेन्सको यो करेन्ट अहिले जुन जो जसरी अहिले हामी West Indies one of the best team अहिलेसम्म हामीले यहाँ नेपालमा आएको छ होइन, र प्रिपरेसनको लागि पनि म भन्छु वान अफ the best थियो आजको यो पाँचवटा हाम्रो उसमा 3-2 भएको छ, तर हामीले राम्रो क्रिकेट खेलेको छ, एकदम एक्सलेन्ट, दुईवटा म्याच जितेको छु, ऊ पनि वेस्ट इन्डिजको ए टिम भनेपछि यति इजी पनि होइन होइन। सो राम्रो क्रिकेट खेलेको छु र म भन्छु नि जुन पर्फर्मेन्स छ, म भन्छु एउटा रोहितले चाहिँ एउटा हुन त सबैले पर्फर्म गरेको छ यहाँ, तर रोहित नम्बर 1मा आउन सक्छ। मेबी अब बलिङ डिपार्टमेन्ट छ, सोमपाल छ त्यहाँनिर, स्पिनर अब स्लो विकेट छ, स्पिनर्सले अलिकता हेल्प गर्छ त्यहाँनिर, स्पिनर्सले विकेट्स पाउन सक्छ। सो हाम्रो टिममा सबै हिरो छन् के, यो होइन कि एउटै भन्ने कुरा चाहिँ छैन, सबै चाहिँ हिरो छ, जसले चान्स पाउँछ तिनले सो गर्न सक्छ।
के एक्सपेक्ट गरिरहनु भएको छ रिजल्ट भनौँ न वर्ल्ड कपमा चाहिँ?
एक्ज्याक्टली। अब रिजल्ट कुरा, रिजल्ट मैले लागेको कुरा के छ भने चाहिँ मैले चाहिँ दुईवटा टिमलाई हराउँछु भने मेरो भित्रबाट चाहिँ त्यो चाहिँ छ होइन, एउटा टेस्ट कन्ट्रीलाई हराउनु, मैले त्यो भन्छ एउटा न एउटा टेस्ट कन्ट्रीलाई हराउँछ हराउँछ र हामी दुईवटा म्याच जित्छौँ।